आइसियो हजुर।
अँ आएँ बुढी आएँ। आज साह्रै थकाइ लागिरहेछ। जाऊ त बुढी, एक कप झक्कास चिया बनाएर ल्याउ त।
हुन्छ हजुर, चियामा अदुवा राखौँ,
हुन्छ हुन्छ, राख न।
तुलसीको पत्ता पनि राखौँ, स्वास्थ्य राम्रो गर्छ नि।
हुन्छ नि।
मरिच राखौँ, चिसोमा राम्रो हुन्छ नि।
हुन्छ हुन्छ, राख न राख।
ल्वाङ राखौँ, थकाइ मेटाउँछ नि।
हुन्छ बाबा हुन्छ, जे जे राख्न मन लाग्छ राख, तर चिया चाहिँ छिटो बनाऊ न।
दालचिनी राखौँ, चियामा राम्रो स्वाद दिन्छ नि।
यसो गर बरु, तोरीको तेल, जिरा, धनियाँ, खुर्सानी, मेथी राख, अनि लास्टमा लसुनले झान न बरु। खालि यो राखौँ त्यो राखौँ, हुन्छ नि यार, ट्याक्क लागेर आउँछ।
राख्न त हुन्थ्यो नि, झान्नलाई लसुनै छैन, आज चिया नखाए हुँदैन र हजुर। अनि हजुर सुन्निसो त, खाना बनाउने बेला भयो, आज खानामा के बनाम?
तरकारीमा के छ? आलु छ?
छैन।
लौका छ?
छैन।
अनि घिरौँला छ त? घिरौँला?
अह छैन।
साग त होला नि?
साग पनि छैन।
भो भो छोडिदेऊ, छैन भने नबनाऊ तरकारी सरकारी, नखाने। दाल भात बनाऊ। अनि दालमा के छ नि? मासको दाल छ?
छैन।
अनि मुसुरो छ त? मुसुरो?
अह छैन।
अनि सिमीको दाल त पक्कै होला होइन?
त्यो पनि छैन।
अनि ताल्चा छ त? ताल्चा?
छ छ।
त्यसो भए ताल्चा लगाइदेऊ भान्सामा।
अँ हजुर पनि भनिस्यो न, आज खाना के बनाम?
मलाई त जे भए पनि हुन्छ, के बनाउँछौ त?
हजुरले जे भनिसिन्छ त्यही।
दाल भात तरकारी नै बनाऊ न त।
कति खानु साँझ बिहानै दाल भात तरकारी।
त्यसो भए रोटी तरकारी बनाऊ न त।
छोराछोरीले रोटी खाँदैनन् फेरि।
त्यसो भए पुरी तरकारी बनाऊ।
अँ मलाई त पुरी मन पर्दैन,
खिर बनाऊ न त, खिर हुँदैन?
खिरले पेट खराब हुन्छ फेरि।
म मासु लिन जान्छु, त्यसो भए मासु भात खाउँ न त आज, हुँदैन?
हुन त हुन्थ्यो, आज एकादशी, माछा मासु खान हुँदैन।
त्यसो भए दही ल्याउँछु, दही रोटी खाऊँ न त।
भनिसके त, रोटी छोराछोरीले खाँदैनन्, फेरि दही साँझमा खान हुँदैन।
त्यसो भए आज चाउमिन खाएर बसौँ। चाउमिन बनाऊ, चाउमिन सबैलाई मनपर्छ।
चाउमिन बनाउन त टाइम लाग्छ नि, दिउँसै भन्नु पर्थ्यो।
हे, यही 1 किलो स्याउ छ, त्यसो भए यही खाएर सुत्ने आज।
फेरि राति भोक लाग्ने हो कि?
अरे त्यसो भए के बनाउँछौ त के?
हजुरले जे भनिसिन्छ त्यही।
भो भो पर्दैन खानासाना बनाउन, बरु यसो गरौँ, आज होटलमै गएर खानु हुँदैन?
यसरी सधैँ होटलमा खाना खान त सकिँदैन नि हजुर।
यसमा चिन्ता नगर न, मेरो साथीको होटल छ, हेभी डिस्काउन्ट मिलाइदिन्छ नि उसले। हिँड जाम, आज होटलमै खाने।
ए हजुरले मलाई कति माया गरिसिन्छ है, हजुरलाई कसरी थाहा भयो मलाई खाना बनाउँदा बनाउँदा वाक्क दिक्क भइसकेँ भनेर?
त्यसो होइन कि बुढी, सधैँ खाना बनाएको भाँडा माझ्दा माझ्दै मलाई पनि त वाक्क दिक्क भइसक्यो नि, त्यसैले एक दिन भए पनि होटलमा गएर खाऊँ भनेको।